हेलो एन्ड नमस्ते साथीहरू, welcome back to KI Raja Official। आज केआई राजा अफिसियलमा स्पेसल भ्लग आउँदैछ। के को भ्लग भन्दाखेरि क्याम्प फायरको। साथीहरू, यदि तपाईँहरू केआई राजा अफिसियलमा नयाँ हुनुहुन्छ भने केआई राजा अफिसियललाई ट्याक्क सब्सक्राइब गरेर जोडिदिनु होला। र आज हामी वान डे ट्रिप चाहिँ तपाईँहरूलाई देखाउन गइरहेछौँ र सँगसँगै अब हाम्रो टोली सँगसँगै तपाईँहरूले पनि लिएर जाँदैछौँ। Okay, let's go. निरन्तर हामी अब अहिले यो ग्रुप हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ, हाम्रो यहाँ ठुलो भारी बोकेर एकजना मित्र, अर्को एकजना मित्र ठुलो भारी बोकेर र अरू यता देखाउनुहोस् क्यामेराम्यान, यता धेरै चिजहरू बोकेर हिँडिराख्नु भयो त। कस्तो फिल भइरहेछ आज तपाईँलाई?
गरम फिल भयो।
गरम भइरहेछ। यो कति किलोको पानी हो?
यो पानी हो 5 लिटर।
5 लिटरको। अनि आजको हाम्रो स्पेसल यहाँ यसको म्यानेजर हुनुहुन्छ, कस्तो भइरहेछ?
यता एकदम रमाइलो भइरहेछ।
हो। अनि यहाँ अर्को यहाँ हाम्रो म्यानेजर हुनुहुन्छ। यो आज सपिङको स्पेसल म्यानेजर हो कि के हो तपाईँ आज?
म त नर्मली त यत्तिकै हो।
हो।
आज केटीको ठाउँमा त्यो बोक्दा कस्तो अनुभव भयो?
अरू बेला अरू च्यापिराख्ने, आज यस्तो बोकेर हिँडिरहेको छ होइन?
मलाई त राम्रो लागेको।
है, जाँड रक्सी खाइन्छ कि खाइँदैन?
खाइँदैन।
खाइँदैन।
बस्ने झारमा पो पानी होला त।
फेरि हाम्रो बस्ने लोकेसन एकदमै स्पेसल छ। आजको मौसमले च्यालेन्ज गरेको भएको कारणले गर्दाखेरि साथीभाइहरू यो च्यालेन्जलाई चाहिँ एक्सेप्टेड गरेर चाहिँ यतिखेर एकदम ठुलो भारी बोकेर ठुलो प्लान बनाएर चाहिँ हामी हिँडेका छौँ। लगभग सबैजना सुतेको छैन।
पनि हाम्रो मेहनत त जारी रहेको छ यहाँ खानाको लागि।
आज स्पेसल कुक चाहिँ को हो हाम्रो?
Special cook Bidur sir.
Bidur sir. Bidur सरसित हामी छोटो कुरा गर्दैछौँ। आजको तपाईँको यो छ नि, यो पकाउँदाखेरिको मेहनत कतिको उठ्नेवाला छ आज?
यो चिकन पकाउनमा म इन्सपायर भएको चाहिँ माइला दाई, स्पेसल कुक हाम्रो माइला दाईबाट इन्सपायर भएको हो। चिकन हान्डी आज स्पेसल छ हाम्रो चिकन हान्डी।
चिकन हान्डी छ भनेपछि चिकन हान्डीमा कस्तो कस्तो खालको कुन कुन देशको चाहिँ मसला मिक्स भएको छ त आज?
यो विशेष स्पेसल नेपालको माथि पहाडी भेगबाट अर्ग्यानिक मसलाहरू आएको हुनाले त्यही मसलाबाट बनाएको हो यो चिकन हान्डी।
है?
यो खाएर अहिले विचार गरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ कस्तो छ भन्ने कुरो।
एकदमै आजको स्पेसल हाम्रो स्पेसल कुक हुनुहुन्छ विदुर सर। विदुर सरले एकदमै मिहिनेत गरेर पकाउनु भएको छ साथीहरू। र तपाईँहरूलाई अहिले हामी एकछिनमा फिल्डमा गइसकेपछि चाहिँ, हाम्रो जङ्सनमा पुगिसकेपछि चाहिँ देखाउनेवाला छौँ। र यहाँ तपाईँले बोकिराख्नु भएको छ, यहाँ के के छन् हाम्रो आज सामानहरू?
यहाँनिर रेड बुल अनि के छ, जुस छ, पानी त त्यहाँ पनि छ।
है, आइसक्रिम पनि छ अरे। आइसक्रिम पग्लिने अवस्थामा छ कि के छ?
छैन पग्लिने अवस्थामा, अब के दाइ छेउमा आएपछि चाहिँ पग्लिने हो कि धेरै।
यतिको चाहिँ हुन्छ है साथीहरू, फेरि अलि स्पोन्सर कति अलिकति बढी क्रेडिटमा गइछ भन्ने सुनेको थिएँ, कति हो?
स्पोन्सर म है फेरि। अनि यहाँ मेरो एक मान खर्च भएको छ, केटाहरूबाट असुल हुन गाह्रो छ।
आजको हाम्रो बिग स्पोन्सर हुनुहुन्छ फेरि यहाँ योगेश सर है। योगेश सरको स्पोन्सर बिना हाम्रो आजको पार्टी अलि असम्भव थियो कि कसो?
हो त, अनि मेरो म बिना त पार्टी खल्लो हो नि।
फेरि सुजनले उता भनिहाल्यो भन्नु अरे, अझ असली वाला त तिमीहरू छौ भनिहाल्यो सुजनले। र हामी सुजन सरसित जोडिन चाहन्छौँ।
ये मेरा भाई है दिलावर, इसके सामने नजर या जबान ऊंची मत करना, समझा?
यतिखेर हामी साइतामा ब्रिज, यो साइतामा र टोकियोको ब्रिजमा आएका छौँ। देखाउन सक्नुहुन्छ क्यामराम्यान, यो हाम्रो साइतामा र यो टोकियोको ब्रिजमा छौँ र हाम्रो टोलीहरू आइसकेका छन्। यी टोलीहरू फेरि गर्मीको कारणले गर्दाखेरि यो यहाँ तल ड्याममै हाम फाल्न नै सक्छन्, यो समुद्रबाट चाहिँ सञ्चय गरेर लिएर आएको पानीमा। र हामी चाहिँ लगभग लगभग जङ्सनमा आइसकेका छौँ। अब केही समय मात्रमा पुग्नेछौँ। यता सुजन म्यानलाई फोकस गर्न सक्नुहुन्छ तपाईँ, हाम्रो आजको स्पेसल सर हुनुहुन्छ। उहाँको सलाद पनि फोकस गर्नुहोस् तल, सलादले धेरै मिहिनेत गरेर ल्याउनु भएछ उहाँ सरले है। यस्तो छ र हामी जति सक्दो चाँडो जङ्सनमा पुग्नै लागिसकेका छौँ साथीहरू। र आजको यस कार्यक्रमलाई हामीले एकदमै सफल पार्न लागिरहेका छौँ। क्यामेराम्यानमा हाम्रो भाइ हुनुहुन्छ, एकदमै मिहिनेत गरिराख्नु भएको छ। उहाँको मिहिनेतलाई हामीले धेरै उच्च सम्मानको साथ फेरि हामी ओहो, ट्रेन कुदेको कारणले गर्दाखेरि, यताको ट्रेन कुदेर चाहिँ हामीले त्यति सुन्न सकेनौँ। यहाँ चाहिँ अब यो हामी ट्रेनमाथि गएर कुद्दैछौँ, हामी तल गएर कुद्दैछौँ साथीहरू। र यो अहिलेको हाम्रो यो गर्मी बिदा भएको छ। गर्मी बिदा लगभग हाम्रो चाहिँ 2 महिनाको गर्मी बिदा थियो। 2 बिदाको गर्मी बिदालाई चाहिँ हामीले सदुपयोग गर्नका लागि धेरै खालको यस्तो इभेन्टहरू गरिरहेका छौँ। तपाईँहरू पनि यो गर्मी बिदामा यो नाचुयासुमीमा घुमिराख्नु भएको होला, घुम्नुपर्छ एकदमै।
र धेरै राम्रो राम्रो ठाउँमा गइराख्नु भएको होला, एकदमै जानुपर्छ। यस्तो समय जुन अहिले तपाईँले प्रेजेन्टमा चाहिँ जुन समय स्पेन्ड गरिराख्नु भएको छ नि, यो समय भोलिको दिनमा आउनेवाला छैन, आउँदा पनि आउँदैन। त्यही भएर भएको प्रेजेन्टको समयलाई चाहिँ एकदमै सदुपयोग गर्नुपर्छ र हाम्रो यो झुन्डाले पनि सदुपयोग गरिराखेको छ। र हामी थोरै समय मात्रै लाग्दैछ हाम्रो लोकेसनमा आइपुग्नको लागि। गुप्ता सर अगाडि फोकस गर्नुहोस्, त्यतातिर लोकेसन हाम्रो यो अगाडिपट्टि हुँदैछ साथीहरू। Okay, let's move. Finally साथीहरू, हाम्रो चाहिँ आइटमहरू यहाँ रेडी भइसक्यो, तयारी भइसकेको छन् है। यहाँनिर यस्तो के के हो यो बिद्र सरहरूले बनाएको यस्तो, my God, danger danger बनाएको छन् है केटाहरूले चाहिँ। ल है केटाहरू, ल है, तात्तिनु पऱ्यो है त। अब चाहिँ फेरि उसको छुट्टै छ, ओ my God है केटाहरू। ल सब खोल्न पर्ने भयो है, चिल भाइब्समा है केटाहरू। ल उता ट्रेन कुदिरहेछ केटाहरू, यता कुदिरहेछन् है। के लिएर आएर तिमीले यो चिकन हन्टी यहाँनिर छ है, चिकन हन्टी।
यहाँको यो के भन्छ ग्रेभी हेर्नु न यहाँनिर, अब मासुको पिस हेर्नु यहाँ।
बब्बाल बब्बाल बनाएको छन् केटाहरू। ल बब्बाल, अब यहाँ अब सुरु हुन्छ है त साथीहरू हाम्रो चाहिँ। ल देऊ न अलि बब्बाल है यो त या। केटाहरूले मैले भिडियो बनाउन सघाउँदै। डेन्जर त। आइसक्रिममै सुरुमा केटाहरू आइसक्रिम हानिरहेको रहेछ। ल ल आइसक्रिम पग्ले त त्यो मलाई आउँछ। अब ओइ, अब खस्छ यताको झन्। ल ल ल ल हानु काम हानु। ल सुरु गरौँ है अब। ल साथीहरू, हामी चाहिँ सुरु गर्दैछौँ, तपाईँहरू पनि गर्नु होला। यो गर्मी यामलाई, यो मौसमलाई चाहिँ च्यालेन्ज गर्नुपर्ने हुन्छ साथीहरू हामीले है। ल तबसम्म स्पिकरलाई किन छोपेर छोपिदिने हो। सो साथीहरू, यतिखेर हामी काभ्रेली सम्धीको भाइरल डान्स गर्न गइरहेको छौँ। हाम्रो यो ग्रुप केआर अफिसियल ग्रुप र अफिसियल रूपमै काभ्रेली सम्धीको चाहिँ यहाँ दोलखाली सम्धीदेखि लिएर झापाली सम्धीदेखि लिएर विभिन्न खालका सम्धीहरूको चाहिँ एउटा जम्का भेटमा चाहिँ काभ्रेली सम्धीको गीतमा चाहिँ अब डान्स हुँदैछ। ओ ल केटाहरू, आऊ रेडी। सो फाइनल्ली साथीहरू, यतिखेर हाम्रो प्रोग्रामलाई हामीले समापन गर्न लागिरहेछौँ। किन भन्दाखेरि पानी पनि हल्का पर्न लागिरहेछ र आजको मौसम एकदमै राम्रो भएको कारणले गर्दाखेरि यतिन्जेलसम्म हामीलाई मौसमले नै साथ दियो र यतिखेरसम्म हामीले धेरै गर्न पर्ने कामहरू गरी पनि सक्यौँ है त साथीहरू। आजको प्रोग्राम एकदमै हाम्रो सक्सेस भएको छ र यहाँ हाम्रो देख्न सक्नुहुन्छ, यहाँ योगेश सर हुनुहुन्छ। योगेश सर आजको हाम्रो डाइरेक्टर म्यानेजर हुनुहुन्छ, एमडी हुनुहुन्छ। कस्तो भयो आजको कार्यक्रम?
आजको कार्यक्रम एकदम रमाइलो भएको छ। हामीले यहाँ काभ्रेली सम्धीमा पनि एकदम बवाल डान्स दिएका छौँ।
तपाईँहरूले देख्नुभयो होला होइन?
आजको मौसमले साथ दिँदाले हामीले यहाँ अब विभिन्न प्रकारका खानेकुरा, आज हाम्रो पिकनिक स्पटै भएको छ यो ठाउँ।
डेन्जरै हो है।
यस्तो ठाउँ तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो यस्तो ठाउँ यो पिकनिक स्पटमा रमाइलो गर्नलाई। यो हाम्रो एड्रेस रहेछ किता आकाबाने।
किता आकाबानेतिर यस्तो रमाइलो भयो। र यता देख्न सक्नुहुन्छ हाम्रो अर्को सर हुनुहुन्छ। कस्तो भयो ल आजको हाम्रो यो प्रोग्राम?
रमाइलो।
रमाइलो हो। काभ्रेली सम्धी डान्सर डेन्जर गर्थ्यो त।
बवाल गयो। तपाईँ फेरि आउनुपर्छ, नेक्स्ट टाइम पनि आउनुपर्छ यहाँनिर अब।
नेक्स्ट टाइम आउने, आज फेरि आजको प्रोग्रामबाट यति सक्सेस भएपछि नेक्स्ट टाइम चाहिँ आउनै पर्छ भन्ने हाम्रो साथीभाइहरूको धारणा पनि छ। र अर्को साथीतिर जाउँ हामी, यता आउनुहोस्, क्यामराम्यान फोकस गर्नुहोस्। हाम्रो गुप्ता क्यामराम्यानमा आज गुप्ता सर हुनुहुन्छ। गुप्ता सर यता फोकस गर्नुहोस्। आजको कस्तो भयो प्रोग्राम?
आजको प्रोग्राम एकदम राम्रो भयो।
रमाइलो भयो?
रमाइलो भयो।
सोचेको जस्तै भयो के भयो?
सोचेको भन्दा उपर भयो दाइ।
हो। आज तिमीले यहाँ कतिको भरपाई गर्न पायो?
भरपाई त पैसा असुल भयो।
आफ्नो आफ्नो लगानी असुल।
अरू त त्यही हो, अझै छ, बेलुका भातसित खाने हो।
बेलुका भात रोयल पहेँलो।
हजुर।
यस्तो भयो, उहाँ सरको पनि हामीले फिडब्याक सुन्यौँ र यता हाम्रो सर बिजी हुनुहुन्छ फेरि यहाँ एकदमै आजको मेन हाम्रो कुक, हाम्रो सेफ सर। कस्तो भयो आजको सेफ सर हाम्रो यो प्रोग्राम?
एकदम रमाइलो, सोचेको भन्दा राम्रो, सोचेको भन्दा मिठो भयो।
एकदम स्वादिष्ट अब होइन, हाम्रो सेफ सरबाट नै राम्रो फिडब्याक आइसकेको छ र यो अर्को पटक आउनको लागि आजको प्रोग्रामले कतिको हामीले फोर्स गर्न सक्छ?
एकदमै अर्कोचोटि आउँदाखेरि चाहिँ अलिक व्यवस्थित रूपमा टक्क सबै मिलेर खानेकुरा व्यवस्थित गरेर छुटपुट भएको कुराहरू ल्याएर गर्नुपर्छ अब अर्कोचोटि चाहिँ।
र साथीहरू, हाम्रो यस्तो खालको प्रतिबद्धता सहित आजको प्रोग्रामलाई हामीले लगभग समापन गर्न चाहन्छौँ, गर्दैछौँ। र तपाईँहरू यदि केआई राजा अफिसियलमा नयाँ हुनुहुन्छ भने केआई राजा अफिसियललाई ट्याक्क सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ र हामीलाई टिकटकदेखि लिएर फेसबुक जतासुकै पनि केआई राजा अफिसियल भनेर सर्च गरिसकेपछि भेट्टाउन सक्नुहुन्छ साथीहरू। र यति भन्दै आजको प्रोग्रामलाई हामीले समापन गर्न चाहन्छौँ र पानी पनि पर्न लागिरहेछ र आजको हाम्रो यो अहिले सबैजनाको बिदा पनि भएको कारणले गर्दाखेरि सबैजनाले यो अवसर मिलाएर आज चाहिँ हामी यो ठाउँमा आएका थियौँ र एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै रमाइलो भयो। र तपाईँहरू पनि आफ्नो समयलाई एकदमै राम्रोसित चाहिँ उपयोग गर्नुहोला र एकदमै जापानको जीवनयापन, जापानको लाइफस्टाइललाई र जापानको समयलाई एकदमै आफूले त्यसलाई चाहिँ युज गर्नुहोला, युजफुल बनाउनु होला। त्यत्तिकै सुतेर नबस्नु होला साथीहरू, कोठाबाट निक्लिनु होला भन्दै आज हामी बिदा हुन्छौँ। र तपाईँहरूले यतिन्जेलसम्म हामीसँगै बसेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। हस् त, お疲れ様です。